गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। नि म मिस्टर भिजी फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा गाइस। आज चाहिँ जोस घामहरू लगाइसके पनि होइन, म चाहिँ चाँडै उठ्यो गाइस। आज 6 बजे उठ्यो हो, अनि अहिले 7 बजे चाहिँ भ्लग स्टार्ट गर्दैछु होइन। म र रेगाले कफी खान जाने कफी खान जाने भनेर भन्यो उनीहरूले होइन। म 6:45मा उठेँ, अहिले 7:30 हुन लागिसक्यो। मरेँ अहिलेसम्म ऊ चालचुल गरेको छैन नि, के गर्ने नि। अब उठिसकेको छु, जानु त पऱ्यो गाइज होइन। सो म अब एक्लै भए पनि निस्किनु पऱ्यो, चट्ट लगाएर कफी खानलाई होइन। पनि आएर खानसान पकाउनु थालिसक्नु। के बनाउनु ला दिदी?
बन्दा।
बन्दा, बन्दा र अन्डा।
बन्दा र अनि सुपको मासु, सुपमा मासु मिसाएर बनाउनु हो कि ड्याडी ल्याउनु।
खोइ त मासु अनि? ए ओके, त्यसो त ठिक छ, त्यसो भए त ठिक छ दिदी। बन्दा र अन्डा बनाइदिनु नि त भाइ। सुप र मासु बनाएपछि बन्दा र अन्डा।
आज त नानी पनि छिटै उठ्नु भएछ त।
अनि मैले उठाइदिएँ नि त।
हो।
दिदी आज नसुती आउनु भएको छ कि क्या हो?
सुतेको।
आहा, शून्य शून्य छ त।
म चिसोले हो कि के भएको छ भनेर।
के रुनुभयो राति?
होइन है।
रुनु भएको जस्तो छ माया दिदी, मेरो बर्थडे आउनु लाग्यो भनेर रुनु भयो जस्तो छ।
होइन, सुनिहाल्छ।
अँ म त यस्तो चिसोले हो क्या।
चिसोले हो क्या।
नजाने नजाने हाँ? अहिले चाहिँ मेरो कफी आइसकेको छ, अनि कफी खान चाहिँ म एक्लै आएको छु, कोही पनि आएको छैन गाइस होइन। म चाहिँ त्यो कफी खाएर दिपाको फोटोसुट गरिदिनु छ।
सो गाइज, अहिले चाहिँ हामी कफी खान जाँदैछौँ होइन अम्मु र म। खासमा त अम्मु म दाइको जाने प्लान थियो होइन, अनि दाइ चाहिँ रिसाएर अगाडि गएको छन् होइन, ओ यहीँ गएको छन्, अहिले देखाउँछौँ है दाइलाई।
एक्लै गइरहेछन् भने रिसाएर।
एक्लै एक्लै गइदिएछन् हौ रिसाएर। 2 मिनट मात्र त ढिलो भयो होइन। नाटक गरेर देखाउँछन् कि भाइहरूलाई अलिकति दाइले, त्यही भएर पनि हो। के गाइज, दाइ चाहिँ होइन यहाँ पुरा एक्लै बस्छ।
मैले नखाइ बसिरहेको छु कि
के मेरो मुली रिसाएर बसेछ तपाईँ।
ए साले फोटोसुट गर्नु छ, त्यो भएर म छिटो छिटो तिमीहरू
कसको फोटोसुट गर्नु छ कति चाँडै?
अब फोटोसुट गर्नु जाने त्यही त, छिटो छिटो फोटोसुट सक्नु छ, अनि गोदाम पनि जानु छ नि त।
अनि हामी उता नजाने? बिहानै हो फोटोसुट गर्ने आज? ए ल
बस्छ गर्न लागेको छ, त्यही भएर मैले अझ एक सिप पनि ल्याएको छैन, एक बिस्किट मात्रै खान्छु। म चाहिँ रुममा पुगिसकेको छु। अनि आज जे होस् बिहानै उठेर फाइदै भएछ, आज बिहान बिहानै फोटोसुट हुन आँटेको छ होइन त माया?
यस।
के आज त पर्दा लगाएर फोटोसुट हुँदैछ त?
त्यो घामको आयो क्या।
अच्छा ल गाइज, अब फोटोसुट हुँदैछ है त हाम्रो। बिस्तारै सिस्तारै फेरि केही मिलेको छैन। दिपाको फोटोसुट हुँदैछ है गाइज, अब चाहिँ चट्ट लगाएर अब चाहिँ खाना खान लागेको गाइज होइन। अनि आज चाहिँ अब आफ्नै कामहरू छ गाइज होइन। काम त हाम्रो कति काम भन्नु गाइज, तपाईँहरूलाई पनि काम सुन्दा सुन्दा वाक्क लागिसक्यो होला। फेरि अब हामीले अरू नयाँ कुरामा हामीले वर्कआउट गर्दैछौँ नि त, सो त्यो बारे पनि जानु छ आज।
ड्याडीलाई
अब रेगाको प्यान होइन, त्यस पछाडि दर्ता यताउता के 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 के, अब त्यस्तै हो। के कसो रेगा?
हो नि,
केटा यहाँ मक्खै छ।
साउ हो नि त अब।
बाहिरबाट जति नै मक्ख भए पनि भित्र काम गर्दा कस्तो हुन्छ त होइन, मान्छे कति टायर्ड हुन्छ अब थाहा हुन्छ।
अनि हो त।
त्यही पनि तर हाम्रोमा त त्यस्तो देखिँदैन, हामी त टक्क हाँस्ने, हजुरहरूलाई मनोरञ्जन दिने,
फेरि म फेरि बिच्चाको है, डिडा कलेक्सनको पनि म ओनर होइन, अनि अब यसले गर्न लागेको पनि म ओनर हुँदैन, म त बिचमा हो यस्तो
टक्क भत्किन लागेको पुललाई आएर बचाउने फेरि यही हो नि त। फेरि
टक्क बिचमा हुन्छ होइन, चट्ट लगाएर। त्यो गाइस। अनि अब आज शुक्रबार हो, आज चाहिँ मेनली चाहिँ आज चाहिँ हामी बुझ्न जाँदैछौँ के गर्ने कसो गर्ने भनेर बुझेर चाहिँ आउने हो।
यो कि ड्याडीको?
लाइक हामीलाई थाहा त छ होइन, तर पनि हाम्रो त डाइरेक्ट उ भएको हो नि त, सो अलिकति बुझपाछ चाहिँ गर्नु छ के कसो भनेर। अनि त्यही हो कुरोकानी चाहिँ गाइस होइन। अब खाना खाएर कुद्नुपर्छ के कसो माया।
तुफान हान्ने हो के
अनि अब अनि अम्मु चाहिँ मार्केट जान्छ टक्क लगाएर, आज सामान सामान लिएर आउँछ। अनि दाजु र भाइ काचे चबाई
आयो खाइन्छ के भन्नु
के कसो दिदी?
ठुलोलाई त सा।
दिदीलाई फेरि कहिले सन्डे आउला र टक्क
कहिले हो? ए यही सन्डे हो अब बर्थडे?
हो त।
ए
हेर हेर दिदी मक्कै भएर आमामामा, के साह्रो स्माइल हो। हाम्रो चाहिँ अहिलेको फर्स्ट काम चाहिँ सकिसकेको छ। हाम्रो काम चाहिँ यहाँ ब्याङ्कमा थियो, सो ब्याङ्कमा हामीले काम सकिसकेको छौँ। अब चाहिँ हामी बागबजार जाँदैछौँ रेगा र म राखेको छ।
यो राखेको छैन मेरो।
अनि के अरे बागबजार गएर काम सक्नु छ, त्यस पछाडि फेरि काम, त्यस पछाडि फेरि काम, के 5वटा काम छ, दुईवटा एउटा काम भर्खर सक्यो, यस्तो 4वटा काम बाँकी नै छ गाइस है। हामी चाहिँ रेगाको र मेरो दुईवटा काम सकेर अनि अहिले काम ढिलो हुने भएर त्यो प्लास्टिकको अनि तपाईँ त्यसरी उठाएर हुन्छ त?
अनि अहिले सामान चाहिँ ट्याक्सीमा आएको छ, टक्क लाएर। त्यही हो गाइज है। हिजो गाइज ढिला भएर मासु पसलहरू बन्द भयो कि, अनि खुवाउनै पाएको थिएन क्या। अहिले बिस्कुट खुवाउँदैछु, अनि ऊ त्यहाँ तिनीहरूले पनि खाँदैछन्। बेलुका फेरि मासु खुवाउनुपर्छ। दिपाले के के मगाउँछ मगाउँछ गाइज, के के न अलि गति के न गतिलो चिज मगाएको होला भनेको त ट्याक कहाँ रहेछ केटीको दिदी।
योपालि त बोक्रैसँग रहेछ। बोक्रैसँग छ त हो यो पालि त।
अनि ड्याडी मम्मीहरू चाहिँ आइसक्नु भएको छ टक्क लगाएर। दिदी चाहिँ के काट्दै हुनुहुन्छ? स्याउ स्याउ यता ल्याऊ दिदी, होइन स्याउ दिदी यता ल्याऊ, एउटा खाउँ।
नानी फेरि त्यसले आउनु छाला बिर्सिन्छ अहिले मान्छे।
एउटा बुद्धि छैन क्या, आफ्नो ढङ्ग नै। अनि सौताले खाइहाल्छ अरे के गाई चाहिँ। हेर्नु सौताले खाएको तपाईँलाई दियो दिदी, सौताले खाएको तपाईँलाई दियो, कति नराम्री केटी।
दिदी।
आजभोलि यति गर्मी बढेको छ गाइज, यति गर्मी बढेको छ नि होइन। अब त झन् हेलमेट लाउँदाखेरि कपाल त यस्तो पत्तुर देखिन्छ नि, कुरै छोडिदिनु। अनि यिनीहरूलाई फेरि मैले हिजोबाट खुवाएको थिएन नि त, अनि बिचरा मुखबाट स्या स्या गर्दै थियो। अनि दुध ल्याएर अनि 4 प्याकेट जुसहरू पनि खुवाएँ टक्क लाएर। अनि गाइज हाम्रो रुमको अस्ति दिपाले किनेको थिएँ नि, हेर्नु न कस्तो दामी देखिएको छ भाइ। होम भनेर पनि लेखाएर रहेछ, HOME home भनेर। जे होस् काइदाको गर्छ मेरो मायाले। अनि एक प्याकेट यिनीहरूलाई पनि दिएँ बाहिरकोलाई पुगेर। अनि अब दिपा चाहिँ खाना खाँदैछ। अब दिपा खाना खान थालेपछि दिपाकोमा एक दुई गाँस उता बस न माया, दिपाकोमा एक दुई गाँस नखाएको छ, मलाई चित्तै बुझ्दैन। मेरो आइप्याड चाहिँ तिमीलाई कार्टुन हेर्नलाई किने हो, हेर न राख्न पनि ढङ्ग छैन, यसरी राख न। ए
त्यतिखेर थाहा पाएन क्या त्यो भएर। मिठो। बुढीले मुसेको त्यति मिठो नि हुन्छ।
दिपाले मुसेको अलि फाल्टै हुन्छ क्या, झन् कस्तो मजा आउँछ कि खान। मुलाको अचार हालिदिनु न दिदी। अनि आज मेरो साथी चाहिँ बाहिर विदेश जाँदैछ, अनि एकछिन भेट्नु छ है। 3 बज्न आँटिसक्यो, 3 3:30 बजी जाने भन्दै थियो। काम पनि भर्खर सकेर आउँदैछु गाइज। यति धेरै बिजी, यति धेरै बिजी, हामी फेरि एकछिन गोदाम जानुपर्ने भयो गाइज होइन। अनि अहिले भ्लग पनि छोटकरीमा बनाइहाल्छु। अनि ड्याडी मम्मीहरू पनि अचानक चाहिँ गाउँ जानुपर्ने भयो। रेगा पनि भोलि जान्छ। ड्याडी मम्मी रेगाको चाहिँ काम भएको हुनाले अनि रेगाहरू चाहिँ एकैछिन पैसा झिक्न गएको छन् होइन। अनि त्यही हो, अब ड्याडी मम्मीलाई चाहिँ अब बाई भन्ने बेला नि आइसकेको छ होइन। ड्याडी ल राम्रोसँग जानु है नि त, ल हामी गोदाम नि जानुपर्ने भयो। ल मम्मी
ल ड्याडी राम्रोसँग जानु।
ल अहिले रेगाले छोडिदिन्छ है मम्मी, रेगाले त्यहाँसम्म।
त्यहाँनिर ड्याडी डाइटिङ चाहिँ यहाँ गर्नु है,
है ड्याडी केही नगर्नु, त्यो 4 दिनमा फेरि त्यो धेरै यताउता नगर्नु, भिड्ने काम गर्नु होला तपाईँ है है।
सोच्ने चाहिँ कामै नगर्नु त्यहाँ। म त दिउँसै कल हान्छु मम्मीलाई फेरि।
ल ल ड्याडी मम्मी राम्रोसँग जानु है त। ल गाइस ल हामी पनि अब एकछिन गोदाम जानुपर्ने भयो, कामै काम। एकछिन पछाडि साथीलाई पनि छोड्न जानु छ, कामै काम गाइस, त्यही हो। ड्याडी मम्मीहरू पनि गइसक्नु भएको छ गाइस। अनि म गोदामबाट आइसकेको छु, दिपा गोदाममा त्यत्तिकै छ। आज फेरि यति धेरै काम परेको छ नि गाइस, कुरै छोडिदिनु। अनि मेरो साथी जोसेफ साथी थियो नि, उसँग मैले मजाले टाइम स्पेन्ड पनि गर्न पाइनँ गाइज होइन, किन अब समयअनुसार सबै चेन्ज हुँदै जान्छ गाइज होइन। ऊ पनि आयो आफ्नो काम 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 सबै काममा हरेक दिन बिजी भयो, म पनि आफ्नै काममा बिजी होइन। सो अब आज जाँदैछ, सो म अहिले चाहिँ हामी एयरपोर्ट जाँदैछौँ। अहिले भर्खर हामी कामबाटै आएको छौँ होइन। सो डाइरेक्ट अब हामी चाहिँ एयरपोर्ट जाँदैछौँ, टक्क भेटेर छोडेर हामी आउँछौँ है त। हामी चाहिँ अहिले एयरपोर्ट पुगिसकेको छौँ गाइज होइन, टक्क लगाएर। त्यही हो, अब साथीलाई भेटेर बिदाई सिदाई गरेर अनि म पनि फर्किन्छु होइन। ल गाइज होइन, यहाँ छ मेरो साथी। के छ जिगु, के छ सन्चै छस् नि?
सन्चै छ नि केटाहरू। ठिक छ, ठिक छ है। मतलब केटाहरू अब 7:15मा हो।
कति कति छ फ्लाइट? अँ ल ल जिगु है, ल have a safe flight है, मजाले है।
अब उठ्ने एकछिनमा।
सधैँ
है। काम गरेर जानु। है, माया छ, राम्रोसँग पढ्नु। ल हजुर भाइ।
ल जिगु है, ल सेफ जर्नी सेफ फ्लाइट है।
Thank you so much मेरो साथीलाई भित्री, you get me? अनि रेगा भाइ, हाम्रो विष्णु भाइ है, माया छ सबैलाई,
ल ल ल देशलाई पनि माया छ होइन जिगु।
देशलाई पनि एभ्री टाइम।
ल जिगु ल ल मजाले जा है, कल गरिस् है त।
मतलब
त टेकअप हुने बेला पनि एउटा मेसेज चाहिँ छोडिदिस् न है। ल हामी निस्कौँ है त जिगु। ल मजाले जा है त। ल बाबाई जिगु।
ल यार,
ल अब जे होस् 3-4 वर्ष पछाडि भेट हुन्छ है त। ल हामी चाहिँ आइसकेको छौँ साथीलाई छोडेर। आज त हतार हतारमा है रेखा।
के गरेको छैन हौ आज।
आज त एकैछिन दिपालाई छोड्न, एकैछिनको लागि। ल उठाउ केटा, सामान हेर त यहाँ। दिपा अघि नै यहीँ गोदाममै छोडेर गएको थिएँ नि त म। ल गाइस, अब एकछिन यो पनि काम सकौँ अनि अब भोलि पनि रेगा जाँदैछ, यसलाई पनि खाता लगाइदिने होला होइन विष्णु?
कहाँ बस्ने कहाँ त स्ट्यान्डमा राख्ने हो त।
ल त्यही हो गाइस, ल अब कामसाम सकेर जानुपर्छ नि। मेरो माइला कति पछाडि चाहिँ यो खाँदैछ हौ पाइनएप्पलको जुस।
लिटरली धेरै पछाडि हो।
अब भर्खर त महिना सुरु हो। खै खाना। बबाल।
जिउै चिसो गराइदियो मलाई,
हामी चाहिँ पाइनएप्पल जुस खाँदैछौँ होइन, टक्क लाएर
चिसो खाने होइन त,
जिउै चिसो गराइदियो दिदी मलाई त।
ल्याउ खान्छ,
खान्छु।
कान्छु त्यो
चिसै हुन्छ।
अनि फ्रेस भइरहेको त यही आएर पो खानु पर्ने रहेछ त।
मेरी कान्छी खाने।
नल्याउ भनेको
गाइस दिदीलाई यहाँ साइकल अहिलेसम्म चलाउनु नै भएको छैन दिदी, चलाएकै छैन।
छैन भने
आज ल ट्राई गर्नु त गाइस, दिदीले अहिलेसम्म चलाउनु भएको छैन।
साइकल त चलाउनु पर्छ होला नि।
त्यहाँबाट दिदी तपाईँलाई म स्यामसङको पावर देखाउँछु भोलि मेरो भ्लगमा हेर्नु, तपाईँको अनुहार त पुरै देखियो नि त फेरि। 100x zoom.
खोज्दिनँ हौ दिदी, अहिले लड्यो भने मोबाइल फेरि जानु।
तपाईँको यसो मोबाइलमा यसो च्याट गर्नु नि यहाँ पनि देखिन्छ। दाइको त पुरै हो, आँखामा झन् के बलिरहेछ पुरै देखिरहेछ।
चलाउन न स्ट्यान्ड लाउनु न पहिला सुरु।
दामी छ हौ माया। एकैछिन दिदीले कहिले चलाउनु भएको छैन र क्या त्यो त अटाइदिएन, अटाइदिएन। नै नै रेगाले अटाउँछ कि ट्राई गर्नु नि एकलट।
यो टन्टीले हुँदैन कि मलाई,
डन्टीले के गर्ने हो र?
त्यो दिदी डराएको हो।
रेगा त अटाइदिएन।
यसरी चलाउनु यसरी।
हो ल टेक्नु।
ओ
तपाईँहरूलाई भेट्छ क्या, मलाई भेट्दैन क्या।
त्यस्तो चाहिँ होइन है।
ट्राई त गर्नु दिदी, एकै लड्के, एकै लड्के,
यति तल गराइदिएछु कि
एकै लड्के दिदी। ल ल ल जाओस् जाओस्।
होचु छु क्या म,
रेगा त अटाइदिए के उता फर्काइदिएन साइकल पहिला।
हुँदैन क्या मलाई,
यति साह्रो होचो चाहिँ हुनुहुन्न, यति त छ अब यी।
के भने कि
ल रेगा अटाइदिएन।
हुँदैन क्या यो टन्टीले मलाई।
ऊ डन्टी कि डन्टी रे फेरि त्यसै। ल हेर न, हेर न अब यसरी फाल्नु न हौ दिदी यार।
त्यसरी हो क्या दिदी, यसरी चाहिँ हो के, यसरी चाहिँ हो क्या हो।
हो
उल्टो गर्नुहुन्छ
ल अटाइदिए, अटाइदिए पछाडि बिचमा अटाइदियो त। नै तिमी अटाइदिउ न तिम्रो रेगा।
अटाइदेऊ त साथी। हो
हो गुड। वो
दिदीले त कसरी रहेछ दादा,
नै नै त यस्तै अड्डाइराख्न दिदीलाई बसाले राख होइन।
चलाउन सक्नु रहेछ क्या।
एकैछिन के, एकैछिन के यहाँ अब एक भ्लग बनिहाल्छ मेरो यहाँ अहिले।
छोडिदिए के,
दिदी लड्नु भयो भने म भरे बेलुका थम्नेल हाल्छु त।
ल ल ल ल ल दिदी दिदी दिदी
ल
यस्ता नि हुन्छ,
तपाईँ लड्नु भयो भने त दिदी मेरो ऊ दिदी तपाईँ लड्नु भयो भने त मेरो त कन्टेन्टै बन्छ नि त फेरि।
हुँदैन क्या।
यति होचो साह्रो त यहाँ बस्यो भने त खुट्टा पुग्ला त हौ।
त्यहाँ बस्यो भने त पुग्छ नि,
अनि बस्ने नै त्यहीँ बसेर त चलाउने त, कहाँ बसेर चलाउनुहुन्छ त?
अनि त्यो नचलाएको पस्नु मिल्दैन नि त।
तेरि झन् दिदीलाई स्कुटर किनिदिउँला भनेको साइकलै नचलाउनु जान्नुहुँदो रहेछ।
बरु स्कुटर सिधै चाहिँ आउनु, तर साइकल आउने त आउँछ अरे है।
अँ साइकल चलाउनु सक्छ फेरि दिदी।
साइकल चलाउनेले मात्रै हो।
तर स्कुटर नचलाउने पनि चलाउँछ नि स्कुटर।
ल ल बाई दिदी।
बाई।
ल ल फोन चाहिँ नलगी जाने हो रे यहाँ, फोन चाहिँ नलगी जाने हो। मम्मी ड्याडीहरू त नभएपछि एकदम सुनसान है, किनभने दिदी गइसके पछाडि त अब कोही हुँदैन नि त। मम्मी ड्याडीहरू हुनुहुन्थ्यो, मम्मी ड्याडीहरू पनि गइसके पछाडि त सुनसान गाइस, अब यस्तै छ। रेगा चाहिँ उता बच्चाहरूलाई उलिन गएको छ मासु, बिहान ल्याएर राखिसकेको छ, तर त्यतिले पुग्दैन नि त, अनि फेरि लिन गएको छ रेगा चाहिँ। गाइस रेगाले लिएर आइसकेको छ, नधोन रेगा एकैछिन म त्यो गर्छु। अनि यत्रो यहाँ लिएर आइसकेको छ।
के ए म भनेको के
गाइस हेर्नु है हाम्रो बच्चाहरूलाई एक बाल्टी चट्ट यसरी खुवाइदिन्छौँ हामी। अब चाहिँ हामी खाना खाँदैछौँ गाइज, दिपा र म। रेगालाई अहिले भोक लागेको छैन, सायद अम्मु आइसी खान्छ होला। मम्मीहरू नभएपछि यस्तो
मिठौरी मिठौरी हो कि यो गुन्द्रुक हो?
गुन्द्रुक हो क्या, मम्मी नभएपछि त गाइज यस्तो सुन्नाटा हुन्छ। ऊ हाल नि माया, कचौरामा चाहिँ हाल नि, बड्डा बड्डीले धेरै पुग्छ माया।
अँ त्यही गर्छु एकछिनमा।
ल त्यही हो गाइज, यसरी खाँदैछौँ। मेरो माया नि अल्छीले त ल्वात फर्किन लागिसकेको छ हौ। अनि यति खाना खाइसकेपछि बच्चाहरूलाई खुवाइदिन्छु गाइज। यो छोपिदेऊ न माया, यो उता राखेर छोपिदेऊ। ल गाइज अम्मु पनि आइसकेको छ, च्याट्ट लाएर। कतिवटा भयो अम्मु, कतिवटा भएन?
सब भयो।
आमामामा लु है लु, पख न नलाउ न यहाँ तिम्रो भाउजूलाई बाइक छिराउन लाउँदैछु कि, राख न एकैछिन।
तल तल।
तल।
ए, म माथि गर्छु कि त्यो मैले सिकेको जस्तो बाइक के।
अमुको फेरि माथि नै हो, एक गियर तल हो, अब सबै माथि हो नि फेरि।
ल है भाउजूले
गाइस, मैले दिपालाई चाहिँ बाइकभित्र राख्न भनिरहेको छु कि, बाइकको लाइसेन्स छ गाइस, त्यही पनि अँ मरे चलाउने होइन के।
लाइसेन्स कटाउनु भयो फेरि।
मेन चाहिँ अब बटार्नु भएन है माइक, त्यो मै कन्ट्रोल गर्छु।
त्यति त थाहा छ त भाउजूले, धेरै त बटार्नु।
लगा न यार, चलाऊ यार माया यार, के साह्रो डराएको हौ, नाटक गर्छ हौ, चलाउन आउँछ के।
ल ल।
ए बे स्वाट्टै लगा न, मैले उकालो लगे जस्तो।
Head towards Nawadurga Marg, then turn right onto
रेगाले हेरिरहेको छ।
गियरमै जान्छ।
Nawadurga Marg.
एक गियरमै जान्छ कि जाने नि, गियर त हुँदैन कि, 5 गियरमा लाग्छ। ल छिटो।
केटाको चमक नै
पछाडि तान अलिकति।
पर्दैन के, मैले के धकल्न लगाएर पछाडि तान्नलाई माया, स्वाट्ट लगा न।
छुट्टै छ।
हो हो, अनि इजी पिजी छ नि, त्यसै आउँछ कि बाइक लाइसेन्स भएको मान्छे।
ल।
हो राख ल, भयो, अफ गरिदियो। उयो यो दाबा यो।
के छ?
अब मेरो
कफी खान नजाने?
भित्री त सक्दैन माइ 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 माइ, भित्री त।
सक्छौ सक्छौ क्या, सक्छौ के, म छु
कन्फ्युज बनाइदिन्छ कता पाङ्रा छ भनेर।
आमा, यो त कस्तो
स्ट्यान्ड लगाऊ, स्ट्यान्ड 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 लगाएपछि स्ट्यान्ड हुन्न फेरि। हो ल, यसको यो दाबिराख्ने भयो भयो भयो, सेम मेरो जस्तो हो कि।
Head northeast, then make a U-turn.
म बाइक अटाउँछु, तिमी ठोक्ने काम चाहिँ नगर, त्यति हो।
ल ल ल।
अगाडिबाट उता माथि गएर खिच न, माथि गएर माथि गएर एकछिन पक्र।
कस्तो नगएको जस्तो फिल हुनु यार।
ल ल ल ल ल।
त लड्यो भने
लड्दैन के, लड्दैन, म अटाउँछु, तिमी कन्ट्रोल मात्र गर न। एक गियरमै छ के, सट्ट लग,
अब
लगिहाल न,
एकैछिन पछाडिमा।
पर्दैन कि पछाडि यहीँदेखि जान्छ।
सुस्ता।
हो बास, इजी पिजी नि, त्यस्तै नाटक गरे हुन्छ।
देखिँदो रहेछ त बाइक चलाउँदा त।
त्यही भने कि नाटक गरे हुन्छ कि लाइसेन्स निकालेको मान्छे पनि यस्ता लाइसेन्स सब त्यही भने के।
दामी देखिँदो रहेछ त बाइक चलाउँदा त।
देखे त म कसरी कन्फिडेन्स दिन्छु तिमीलाई, यहाँ भन न कस्तो लाग्यो माया।
अब कस्तो लाग्ने अब चलाउने मान्छेलाई, चलाइराखेको बानी त हो नि। बरु लास्ट तिम्रो त त्यो हुन्छ नि, उस रेखाको यताउता घुम्छ नि त, तिम्रो त त्यो सिधै भएको जस्तो फिल हुने के।
खास त मैले अम्मु तिम्रो पनि, खास त मैले तिम्रो पनि बाइक राख्न भन्छु भनेको थिएँ, तर तिमीले छिराइहाल्यो कि।
त्यो त इजी राख्नु हुन्छ यो त, यही बाइकले त सिक्छौँ भाइ।
अब चाहिँ यिनीहरू खाना खाँदैछन्, रेगा अम्मु अनि अम्मु चाहिँ के हो मक्खै छ त, यस्तो यस्तो गर्छ त बच्चिँदैन। हेर हेर नयाँ नयाँ मेरो बेडमा,
ए तिम्रो बेड
मेरै बेड त हो त, मैले किनेर ल्याएको अनि यो
यो ए बल्ल पो थाहा भयो त हौ।
अन्त होइन गाइस, अस्ति भ्लग बनाएको थिएँ नि, दिपाले नै किनेको गाइस। आज त कम मजा आउँछ त सुत्न नयाँ नयाँ बेडमा। होइन एउटा कुरा यस्तो पोपट भयो नि, यहीँ चाहिँ एकैछिन के भयो भन्दाखेरि खास आज एउटा अब त्यो काम चाहिँ म पछि भन्छु। एउटा के भयो भन्दाखेरि खास त्यो काम यहीँ काठमाडौँ बसेर पनि गर्न मिल्ने हो होइन, तर काठमाडौँ बसेर गर्दाखेरि अलि लामो प्रोसेस हुन्छ भनेर चाहिँ हामी घर
ए यो आजदेखि तपाईँहरू यो ओढ्ने अनि त्यो ठुलो चाहिँ हाम्रोमा राखिदिएको होइन।
अनि त्यस पछाडि एकैछिन नरेगा, अनि त्यस पछाडि अनि हतार हतारमा मम्मी ड्याडीलाई पठाइयो। अनि रे अनि अब अनि किनभने चाहिँ अब घर पनि जानुभयो, केही फरक भएन, किनभनेपछि अब यताउता लसुन ससुन साग साग के के टमाटर समाटर रोप्नु भएको थियो, पानी हाल्ने बेला नि भइसकेको रहेछ।
यो
अनि ड्याडीले चाहिँ के भन्नुभयो भएको थियो भन्दाखेरि स्पेसली रेगाको काम थियो। अनि रेगा भोलि त आउँछस् भने हामी जान्छौँ, नत्र जाँदैन भन्नुभएको थियो ड्याडीले पनि होइन। अनि अब सबै कुरा लगभग लगभग फाइनलै भइसकेको थियो, यो पनि अब भोलि जाने भनेर अघि प्लेनको टिकट काट्नै लागेको थियौँ होइन।
टिकट काट्नै लगाइसकेको झन्डै।
अब टिकट पनि यहाँदेखि जाँदा मात्रै 15,000 के गाइज होइन,
यो त कस्तो धेरै बढेको के।
होइन 15,000 ठ्याक्क मैले त्यो भनिसके पछाडि जुन काम काठमाडौँ बसेर लामो प्रोसेस हुन्छ भने नि, छोटकरीमा यो दिपाले भर्खर आइडिया निकाल्यो, दिमाग लगायो यसरी गर्न मिल्छ भनेर। अनि त्यही रेगाले भन्दैछ त्यो कुरा अघि नै लगाएको भए ड्याडी मम्मी जानुभयो होइन,
नै म ड्याडी मम्मी त गइहाल्नु भयो त, अब काम साम भइहाल्छ होइन।
काम भइहाल्यो हुन चाहिँ।
यदि म गएर यहाँ फर्किनु पऱ्यो भए
नै ड्याडी मम्मी त्यही पनि त दिदीको बर्थडे मनाएर जानुहुन्थ्यो नि त, खास त्यो प्लान थियो नि त, खास कुरोकानी त।
ड्याडीले पनि आज बिहान भर्खर भोलि यहीँ पकाउँला भनेर, किनभनेपछि पर्सि हाम्रो दिदीको पनि बर्थडे हो नि त गाइज। तर भइहाल्यो, अब जे हुनु भइहाल्यो, जे हुन्छ राम्रोको लागि हुन्छ होइन माया। त्यही भएर तिमी कहिलेकाहीँ हामी बोल्ने बेला ध्यानपूर्वक सुन के, 20,000 दिने कि 10,000 दिने त्यो पनि नसुन्ने भनेपछि त कस्तो खाले मान्छे होला।
मैले मम्मी
ल त्यो त सुनेनौ, ल मैले एग्री गरेँ, मैले स्वीकारेँ, म हार मानेँ कि माया। त्यो रेखासँग हुने बेला त पनि कसरी त्यो
त्यो त झन् मलाई झन् त्यो
के भन्ने हेर्दै हुनुहुन्थ्यो रे,
देखिस् त, देखिस् त, देखिस् त,
यादै छैन कि
यादै छैन रे अनुहार हेर्दै हुनुहुन्थ्यो।
एकछिन एकछिन
I swear, मतलब मैले त बुझ्दै बुझिनँ कि
ऊ फेरि I swear बुझ्यो।
एकछिन, अब यसमा माया, यसमा एकछिन
अब भाउजूसँग नै भाउजूसँग हु हा वाला भाषा बोल्नु पर्यो।
माया, अब यसमा तिम्रो डायलग दिउँ एकैचोटि। कहाँ सुन्छौ र त मैले भनेको नि, मेरो कुरा त कहिले पत्याउँदैनौ के, जहिले तिमी यस्तै भन्छौ कि माया, मेरो कुरा त सुनेकै हुँदैनौ कि, जब कि मैले भनिरहेको हुन्छु के, हो कि होइन है? यही ठाउँमा म भएको भइदिएँ त कहाँ सुन्छस् त नि मेरो कुरा भनेर।
होइन यतिर कहाँ सुन्छ छैन, घर निकाल हुन्थ्यो बाबु तपाईँ।
अँ त्यो त सिधै हो कि, त्यत्रो भनेर कम छ गाइज यतिमा। तर माया पनि धेरै गर्छ है गाइज, फेरि स्ट्रिक्ट बुढी चाहिँ छ होइन। अस्ति रेखाले पनि भन्दै थियो कि हामीले भाउजू चाहिँ स्ट्रिक्टै पाएको यार भनेर भन्दै थियो कि। तर रेखा यो चाहिँ कस्तो खाले स्ट्रिक्ट हुन्छ कि, एउटा स्ट्रिक्ट हुन्छ अब सर म्यामको जुन कुट्छन् भन्ने डर, बाउको पनि एउटा स्ट्रिक्ट पिट्छन् भन्ने डर होइन। तेरो भाउजूले त हामीलाई त कुट्दैन नि त कुट्न त, तर पनि कस्तो खाले डर हो कि
तर अब एउटा त्यो त्यसलाई डर भन्दैन कि रेस्पेक्ट
नै, मतलब त्यो त
रेस्पेक्ट हुन्छ।
भन्छ कि हो।
अम्मुले यहाँ टक्क लोकसेवाको तयारी गर्दैछ होइन त अम्मु, लोकसेवाको तयारी।
भन्न त छिटो त एडिट गर्छ अनि फटाफट यहीँ मैले 12 बजाइदिन्छ।
गाइज रेगाले खुत्रुकेबाट झिक्दैछ है पैसा, खुट्टालेको यत्रो सेभिङ गर्छ है रेगाले।
फुटालेको के
सेभिङ गरिदिनु फेरि अम्मुले हो होइन अम्मु, दिनकै सेभिङ गरिदिन्छ हौ 50-60 हजार त अम्मुले। के कसो? म चाहिँ मुखसुख धोएर ब्रस सर्स गरेर फ्रेस भइसकेको छु गाइज, चट्ट लगाएर होइन। अनि म चाहिँ भिडियो सिडियो एडिट गर्नु पऱ्यो, यता क्लिपहरू के अरे ट्रान्सफर गर्दैछु। अनि त्यो ल अब आजको ब्लगबाट पनि बिदा लिन्छु, आइसकेको छ गाइज होइन, टक्क लगाएर। अनि पर्सि अब दिदीको बर्थडे छ, बर्थडेको लागि चाहिँ हामी एक्साइटेड छौँ होइन। मम्मी ड्याडीहरू पनि नारायणगढ पुग्नु भएको छ अरे, टक्क लगाएर मम्मी ड्याडीहरूलाई पनि भनिसक्यौँ नआउने रेखा आउँदैन भनेर। सो ल त्यही हो, अब आजको भ्लगबाट पनि बिदा लिन्छु, आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेर्नु मन पऱ्यो होला। सो मन पऱ्योमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.